नमस्ते, म सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ स्टेट्स अफ म्याटर अन्तर्गत ग्यासियस स्टेटमा रहेको postulates of kinetic theory of ग्यासको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी स्टेट्स अफ म्याटर अन्तर्गत ग्यासेस स्टेटमा रहेको kinetic theory of gas and its पोस्टुलेटको बारेमा अध्ययन गर्न जाँदैछौँ। जेनरली अब हामीलाई ग्यासको प्रपर्टिजहरू जस्तो ग्यासको चाहिँ लो डेन्सिटी हुन्छ, त्यस्तै गरी ग्यासेसहरूलाई चाहिँ एक्सपान्ड गर्न मिल्छ, कम्प्रेस गर्न मिल्छ, त्यस्तै गरी ग्यासलाई लिक्विफाई गर्न मिल्छ। यस्ता प्रपर्टिजहरू चाहिँ एक्सपेरिमेन्टली मजाले प्रुभ भइसकेको छ। तर त्यही कुरालाई चाहिँ थ्योरिटिकली एक्सप्लेन गर्नको लागि 1738मा बर्नौली भन्ने साइन्टिस्टले एउटा मोडल तयार गर्नुभयो र त्यही मोडललाई पछि 1857मा क्लसियस नामक साइन्टिस्टले चाहिँ रिभाइज गरेर एउटा नयाँ मोडल दिनुभयो र त्यो मोडललाई भनिन्छ kinetic molecular theory or simply kinetic theory भनिन्छ। यसमा चाहिँ किन काइनेटिक मोलिकुलर थ्योरी भनेको भन्दाखेरि because यो थ्योरीले मेनली ग्यासेसहरूको मोलिकुलर स्ट्रक्चर र त्यसको काइनेटिक बिहेभियरलाई एड्रेस गर्ने भएको कारणले गर्दाखेरि यो थ्योरीलाई काइनेटिक मोलिकुलर थ्योरी भनेको अथवा सिम्पल टर्ममा काइनेटिक थ्योरी अफ ग्यास भनिन्छ। अब हामी कुरा गरौँ postulates of kinetic theory of ग्यासको बारेमा। यसको फर्स्ट पोस्टुलेट रहेको छ gases consist of large number of small particles called molecules. कुनै पनि ग्यासमा चाहिँ सानो सानो पार्टिकल हुन्छ र त्यो इच सानो पार्टिकललाई मोलिक्युल्स भनिन्छ। जस्तो यो फिगरमा देख्न सक्नुहुन्छ, एउटा चाहिँ भेसल लिएको छ कन्टेनर र त्यसमा यो जुन ग्रिन डट्सहरू छ यिनीहरू चाहिँ इच ग्यास मोलिक्युल्स भन्न सकिन्छ। सेकेन्ड पोस्टुलेट रहेको छ there is no force of attraction between gas particles at ordinary temperature and pressure. यसको मतलब यो जुन ग्यास पार्टिकल्सहरू छ यिनीहरू बीच चाहिँ इन्टरमोलिकुलर डिस्टेन्स, यो डिस्टेन्स धेरै छ, डिस्टेन्स धेरै भएको कारणले गर्दाखेरि चाहिँ यो ग्यास पार्टिकल्सहरू बीच कुनै पनि फोर्स अफ एट्र्याक्सन हुँदैन, किनभने फोर्स अफ एट्र्याक्सन र डिस्टेन्सको चाहिँ इन्भर्सली प्रोपोर्सनल रिलेसन छ। यदि कुनै पनि पार्टिकल्सहरू चाहिँ एकअर्काको टाढा छन्, एकअर्काबाट टाढा छन् भने त्यस्तो केसमा तिनीहरू बीचको फोर्स अफ एट्र्याक्सन कम हुन्छ। थर्ड पोस्टुलेट रहेको छ gas particles move in all possible directions in straight line during their motion. Motion पनि कस्तो हुन्छ त? Random. They collide with each other and with walls of container. यो पोइन्टले के भन्न खोजेको भन्दाखेरि ग्यास पार्टिकल्सहरू अब यिनीहरू बीच फोर्स अफ एट्र्याक्सन नभएपछि यिनीहरू चाहिँ अल पोसिबल डिरेक्सन्समा यसरी मुभ गर्न सक्छन्, आफूलाई मन लागेको डिरेक्सनमा ऱ्यान्डमली मुभ गर्न सक्छन् र मुभ हुँदाखेरि यसरी स्ट्रेट लाइनमा मुभ हुन्छन्। यसरी मुभ हुने क्रममा चाहिँ यो ग्यास मोलिक्युल्सहरू एकअर्कासँग पनि ठोकिन्छ, प्लस यो जुन भाँडामा राखिएको छ त्यो कन्टेनरको वालमा पनि ठोकिने भयो यसरी। अर्को पोस्टुलेट रहेको छ volume of a gas molecule is negligible as compared to total volume of gas. यो थ्योरी अनुसार कुनै पनि ग्यास मोलिक्युल, इन्डिभिजुअल ग्यास मोलिक्युलले अकुपाई गर्ने भोल्युम चाहिँ टोटल भोल्युमको कम्पेरिजनमा एकदमै सानो हुन्छ, त्यसकारण यो भोल्युमलाई चाहिँ नेग्लिजिबल मान्न सकिन्छ। त्यस्तै गरी अर्को पोस्टुलेट रहेको छ collision between gas molecules are perfectly elastic. यो पर्फेक्टली इलास्टिक भन्नुको मतलब चाहिँ के भन्दाखेरि this means total energy of molecules before and after collision remains same. यसरी ग्यास मोलिक्युल्सहरू यताउता मुभ गर्ने क्रममा यिनीहरू चाहिँ आफू एकअर्कासँग पनि ठोकिने र वालमा पनि ठोकिने चान्स छँदैछ। यसरी ठोकिँदाखेरि चाहिँ त्यो जुन कोलिजन छ त्यो इलास्टिक भन्नुको मतलब चाहिँ यसरी ठोकिँदाखेरि यो ग्यास मोलिक्युल्सहरूले न एनर्जी लुज गर्छन् न गेन गर्छन्। त्यस कारणले गर्दाखेरि जुन टोटल एनर्जी छ त्यो भनेको चाहिँ ठोकिनु अगाडि र ठोकिसकेपछि पनि सेम रहन्छ।
अर्को पोस्टुलेट रहेको छ, the pressure exerted by gas molecules is due to bombardment of molecules on wall of container. यसको मतलब यो ग्यास मोलिक्युल्सहरू चाहिँ यसरी ऱ्यान्डमली मुभ गर्दाखेरि जति जति यो वालमा ठोकिन्छ, जुन भाँडामा राखिएको छ त्यो भाँडाको वालमा जति जति ठोकियो त्यति त्यति नै प्रेसर चाहिँ एक्जर्ट गर्छ। त्यसकारण कुनै पनि ग्यास मोलिक्युलले प्रेसर एक्जर्ट गर्छ भन्नुको मतलब चाहिँ त्यसमा भएको ग्यास मोलिक्युल्सहरूले वालमा ठोकिँदाखेरि एक्जर्ट गरेको प्रेसर भन्न सकिन्छ। त्यस्तै गरी अर्को पोस्टुलेट रहेको छ, the average kinetic energy of gas molecules proportional to absolute temperature. यानि कि यो जुन काइनेटिक एनर्जी छ र टेम्परेचर छ यसको चाहिँ डाइरेक्ट रिलेसन रहेको छ। यदि टेम्परेचर बढाइदियो भने अभियसली मोलिक्युल्सहरूको काइनेटिक एनर्जी बढ्छ। यसको मतलब जति जति टेम्परेचर बढाउँदै गयो त्यति त्यति ग्यास मोलिक्युल्सहरू फास्टर स्पिडमा मुभ हुन थाल्छ। र अर्को पोस्टुलेट रहेको छ, there is no effect of gravity on gaseous molecules. यो थ्योरीले के कन्सिडर गरेको छ भन्दाखेरि ग्यास मोलिक्युल्सहरूमाथि चाहिँ यो जुन एक्सेलरेसन ड्यु टु ग्राभिटी छ त्यसले कुनै पनि इफेक्ट पार्दैन भनेर कन्सिडर गरेको छ। यो काइनेटिक थ्योरीको पोस्टुलेटलाई लिएर हामीले डिफ्रेन्ट ग्यास लजहरू पनि एक्सप्लेन गर्न सक्छौँ। जस्तो बोइल्स ललाई एक्सप्लेन गर्न पनि यो काइनेटिक थ्योरीको पर्सपेक्टिभबाट एक्सप्लेन गर्ने हो भने कसरी गर्न सकिन्छ भन्दा हामीलाई थाहा छ काइनेटिक थ्योरीको पोस्टुलेट अनुसार kinetic energy is directly proportional to temperature भनेको छ। यसको मतलब टेम्परेचर बढायो भने काइनेटिक एनर्जी पनि बढ्छ, टेम्परेचर घटायो भने काइनेटिक एनर्जी पनि घट्छ। तर बोइल्स लको केसमा के हुन्छ त, temperature is constant. Temperature constant भइसकेपछि अब के हुने भयो भन्दाखेरि कुनै पनि ग्यास मोलिक्युल्सहरूको काइनेटिक एनर्जी पनि कन्स्ट्यान्ट हुने भयो। काइनेटिक एनर्जी कन्स्ट्यान्ट भइसकेपछि त्यसमा भएको नम्बर अफ जुन मोलिक्युल्स छ ग्यास मोलिक्युल्स त्यो पनि सेम रहन्छ। कारण त्यसले गर्दा same number of gas molecules रहने भयो। बोइल्स लमा हेर्ने भनेको प्रेसर र भल्युमको रिलेसन हो। त्यसबाट के भेटेको थियो भन्दाखेरि प्रेसर र भल्युमको इन्भर्सली प्रोपोर्सनल रिलेसन हुन्छ टेम्परेचर कन्स्ट्यान्ट राख्दा। भनेपछि अब सपोज एउटा चाहिँ भेसल छ, त्यसको भल्युम भी छ र त्यसमा चाहिँ अब यसरी ग्यास मोलिक्युल्सहरू छन् भने अब हामीले यो भल्युमलाई चाहिँ हाफ गरिदियौँ। यसरी भल्युमलाई हाफ गरिदिइसकेपछि यो जुन ग्यास मोलिक्युल्सहरू छ तिनीहरू पहिला फ्रीली मुभ हुन पाइरहेको ठाउँमा अब यो सानो ठाउँमा मुभ हुनुपर्ने भयो। हाम्रो ग्यासको नम्बर चाहिँ सबै सेम नै छ भनेपछि अब जति ठाउँ पाइरहेको थियो त्योभन्दा कम ठाउँ साँघुरो भइसकेपछि के हुने भयो भन्दाखेरि यो ग्यास मोलिक्युल्सहरू यसरी वालमा ठोकिने चान्स धेरै हुने भयो। अब जति धेरै वालमा ठोकियो त्यति धेरै प्रेसर एक्जर्ट हुन्छ भनेपछि यो भल्युम घटाउने बित्तिकै अब प्रेसर के हुने भयो त बढ्ने भयो। ठ्याक्क भल्युम हाफले घटाइदिँदाखेरि प्रेसर चाहिँ कति हुन्छ भन्दाखेरि डबल हुन्छ। यसरी काइनेटिक थ्योरीबाट के प्रुभ भयो भन्दाखेरि यो भल्युम घटाउँदाखेरि प्रेसर बढ्छ भन्ने रिलेसन देखिनुको मतलब भल्युम र प्रेसर बीच चाहिँ इन्भर्सली प्रोपोर्सनल रिलेसन छ भन्ने कुरा पनि प्रुभ गर्न सकिन्छ। त्यस्तै गरी चार्ल्स ललाई पनि यही काइनेटिक थ्योरीको आधारमा एक्सप्लेन गर्न सकिन्छ। चार्ल्स लमा एकचोटि हामीले सपोज एट कन्स्ट्यान्ट भल्युमलाई कन्स्ट्यान्ट राख्यौँ भने त्यसमा हेर्ने भनेको रिलेसन प्रेसर र टेम्परेचर बीच हो र यो दुईटा बीच चाहिँ डिरेक्टली प्रोपोर्सनल रिलेसन हुन्छ। अब यसलाई काइनेटिक थ्योरीको टर्ममा कसरी एक्सप्लेन गर्ने त भन्दा अभियसली भल्युमलाई कन्स्ट्यान्ट राखेपछि सपोज यदि टेम्परेचर बढाइदिने हो भने, यदि टेम्परेचर बढाउने हो भने के बढ्छ त काइनेटिक एनर्जी पनि बढ्छ। टेम्परेचर बढ्यो, काइनेटिक एनर्जी बढ्यो, यसको मतलब मोलिक्युल्सहरू अब फास्ट मुभ गर्छ, मोलिक्युल्स मुभ फास्टर। अब मोलिक्युल्सहरू फास्ट मुभ गरिसकेपछि के हुन्छ भन्दाखेरि यिनीहरू वालमा ठोकिने टेन्डेन्सी पनि धेरै हुन्छ, स्ट्राइक धेरै गर्छ भनेपछि वालमा एकदमै ऱ्यापिडली ठोकिनुको मतलब त्यसको प्रेसर के हुनु हो त बढ्नु हो। यसरी टेम्परेचर बढाउने बित्तिकै प्रेसर बढ्दो रहेछ भनेपछि यो रिलेसन हाम्रो भेरिफाई भइसक्यो। त्यस्तै गरी एट कन्स्ट्यान्ट प्रेसर, यदि प्रेसरलाई कन्स्ट्यान्ट राख्ने हो भने त्यसमा हेर्छौँ हामीले भोल्युम र टेम्परेचरको रिलेसन र त्यो पनि डिरेक्टली प्रोपोर्सनल हुन्छ। यसलाई पनि कसरी एक्सप्लेन गर्न सकिन्छ भन्दा यदि हामीले प्रेसरलाई कन्स्ट्यान्ट राख्ने हो भने त्यसमा भएको फोर्स पर युनिट एरिया, त्यो वालको कन्टेनरको जुन वाल छ त्यसको फोर्स पर युनिट एरिया पनि कन्स्ट्यान्ट रहन्छ। तर अब यो दुईटा प्यारामिटर मध्ये यदि टेम्परेचर बढाइदियो भने अभियसली अघि भने जस्तो काइनेटिक एनर्जी बढ्छ, त्यो बढेपछि मलिक्युल्सहरू फास्ट मुभ गर्छ र प्रेसर पनि बढ्छ। तर हामीलाई प्रेसर कन्स्ट्यान्ट राख्नु छ। यसरी प्रेसरलाई कन्स्ट्यान्ट राख्ने एउटै मात्र तरिका भनेको चाहिँ के गर्ने त, भोल्युम बढाइदिने। किनभने भोल्युम बढायो भने मलिक्युल्सहरूले मुभ गर्न धेरै स्पेस पाउँछन्, त्यो स्पेस धेरै भयो भने चाहिँ वालमा ठोकिने चान्स चाहिँ के हुन्छ त, कम हुन्छ। यसरी प्रेसर चाहिँ हाम्रो एज it is रहनको लागि भोल्युम बढ्ने भयो। त्यसकारण यसबाट पनि भोल्युम र टेम्परेचर चाहिँ डाइरेक्टली रिलेटेड छ भन्ने कुरा प्रुभ गर्न सकिन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। गृह कार्यको प्रश्न रहेको छ, Write a short note on postulates of kinetic theory of gas. तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।